सुदुरपश्चिम प्रदेशमा अघिल्लो चुनावमा साबिक माओवादी केन्द्र 0 सिटमा झरेको थियो। तात्कालीन अवस्थामा कंग्रेससँग गठबन्धन गरेर निर्वाचनमा होमिएको माओवादीका सबै उम्मेद्वार पराजित भएका थिए। सोही गठबन्धनमा रहेको नेकपा एसका भने सबै उम्मेद्वारले जीत हात पारेका थिए। पहिलो पटक प्रतिनिधि सभामा होमिएको नागरिक उन्मुक्ति पार्टीले पनि 3 सिट जितेको थियो। अहिले अघिल्लो पटक शून्य भएको माओवादी, 4 सिट जितेको नेकपा एकीकृत समाजवादी र 3 सिट जितेको नागरिक उन्मुक्ति पार्टी सहितको घटक नेपाली कम्युनिस्ट पार्टीको नाममा निर्वाचनमा होमिएको छ। यही आधारमा नेकपाले सुदुरपश्चिममा बहुमत क्षेत्रमा आफ्ना उम्मेद्वार विजयी हुने दावी गरेको छ।
जनतामा एक खालको निराशा पनि छ र त्यो निराशालाई नेपाली कम्युनिस्ट पार्टी र नेपाली कम्युनिस्ट पार्टीको उम्मेदवारहरूले त्यसलाई फेस गरेर जान सक्छन्, यसको नेतृत्व गर्न सक्छन् भन्ने एक खालको जनविश्वास पैदा भइरहेको स्थिति देखिन्छ। र यसलाई हेर्दा के देखिन्छ, के भन्न सकिन्छ भने सुदुरपश्चिम प्रदेशमा नेपाली कम्युनिस्ट पार्टी तारावाहक हाम्रा उम्मेदवारहरूले बहुमत जाने ठाउँमा जित्ने चाहिँ निकै नै चाहिँ प्रबल सम्भावना देखिन्छ।
अघिल्लो निर्वाचनमा सुदुरपश्चिम प्रदेशमा नेकपा एमाले 2 सिट मात्र जितेको थियो। त्यसलाई बढाउँदै 10 देखि 12 सिट पुर्याउने एमालेको दावी छ।
उम्मेदवारलाई आम रूपमा जुन मतदाताहरूले जुन देखाइरहेको जुन सद्भाव छ, जुन स्वागत छ, त्यो उसबाट हामी के मतलब चाहिँ बुझ्छौँ भने वास्तवमा अब चाहिँ यो जुन फाल्गुन 21 गते हुने निर्वाचनमा नेकपा एमाले सुदूरपश्चिमको पहिलो शक्ति बहुमत सिटमा करिब 10-12 सिट चाहिँ हामी जित्ने करिब सुनिश्चित भइसकेको छ र हामी सबै 16 जित्ने ठाउँमा पुग्नुपर्छ भन्ने त्यो लक्ष्यका साथ हामी अगाडि बढेका छौँ। तर पनि हामी 10 देखि 12 सिट चाहिँ हामी जित्छौँ सुदूरपश्चिममा भन्ने हामीले पूर्वानुमान पनि गरेका छौँ। हाम्रो लक्ष्य चाहिँ 16 निर्वाचन क्षेत्र जित्ने लक्ष्य छ, त्यो हिसाबले चाहिँ अगाडि बढिरहेका छौँ।
त्यस्तै कंग्रेसले अघिल्लो निर्वाचनमा सुदुरपश्चिममा 8 क्षेत्र जितेकोमा अहिले बढाएर 12 पुर्याउने दावी गरेको छ।
अब अहिलेको परिस्थिति भनेको 23 र 24 गतेलाई व्यवस्थित गरेर लैजानका लागि, त्यो घटनालाई व्यवस्थित गरेर लैजानका लागि, गणतन्त्र र सङ्घीय गणतन्त्र लोकतन्त्रलाई बचाउनका लागि र यो संविधानलाई कार्यान्वयन गर्नका लागि, संविधानलाई चेन्ज सहित यसलाई थप परिमार्जित गरेर लैजानका लागि नेपाली कङ्ग्रेसको यो देशमा बहुमत हुन आवश्यक छ। किनभने नेपाली कङ्ग्रेसको बहुमतको सरकार बन्न आवश्यक छ। त्यसैले अहिलेसम्म भएका जति पनि समस्याहरूलाई समाधान गर्नका लागि हामी सुदुरपश्चिममा 12 देखि 14 सिट हामी सुदुरपश्चिममा जित्छौँ।
तर यसपटक पुराना दललाई चुनौतीको रूपमा देखिएको छ रासोपा। 2079 सालको चुनावमा सुदुरपश्चिममा कुनै पनि सिट नजितेको रासोपाप्रति यसपटक भने अनौठो आकर्षण देखिएको छ। यही आकर्षणका कारण हौसिएका रासोपा नेताहरू प्रदेशमा बहुमत सिट जित्ने दावी गर्दछन्।
जताततै घन्टीको लहर चलेको छ। यो अवस्थामा हामी कैलाली कञ्चनपुरका 8वटै निर्वाचन क्षेत्र र पहाडको 5वटा निर्वाचन क्षेत्र गरेर जम्मा 13वटा निर्वाचन क्षेत्र हामीले विजय प्राप्त गर्ने भन्ने हाम्रो प्रारम्भिक अनुमान छ। यो स्थिति अझ सुदृढ हुँदै गयो भने यही परिस्थिति हामीले फागुन 21सम्म ब्यालेटसम्म पुगाउनका लागि कायम गऱ्यौँ भने यो अप्रत्याशित रिजल्ट आउन पनि सक्छ।
त्यो अप्रत्याशी भनेको के हो?
100% पनि हामी नतिजा ल्याउन सक्छौँ। अहिलेको परिस्थितिलाई चाहिँ हामीले हेर्ने हो भने हरेक दिन चाहिँ पार्टीभित्र प्रवेश गर्नेदेखि लिएर आम जनताको सपोर्ट असाध्यै उत्साहजनक छ। यहाँ उम्मेदवारको कुरा छैन, परिवर्तनको कुरा मात्र छ।
चुनाव नजिकिँदै गर्दा मैदानमा उत्रिएका दलहरूले आआफ्नो जितको दावी गर्नु स्वाभाविक हो, तर यसपटकको निर्वाचनको परिणाम सुदुरपश्चिममा पनि यस्तै होला भनेर आकलन गर्न सकिने अवस्था छैन। इमेज समाचारका लागि कैलालीबाट विराज रोस्याराको रिपोर्ट।